4जना फटा छन् यहाँ।
यहाँ सुन्नु न, तपाईँले यसरी चोर चोर चाहिँ चोर चोर होइन, गर्ने नगर्ने कुरो छुट्टै कुरो हो, तर चोर चाहिँ कसैलाई आरोप सुन्नु न, आरोप
अहिले मैले यहाँ 200 दिने हो, मेरो कार्ड भित्रबाट जाला। के गर्नुहुन्छ? के गर्नुहुन्छ? के गर्नुहुन्छ? त्यस्ता छ तपाईँहरू
होइन, सुन्नुहोस्,
यता सुन्नु, सबै इमान्दारी छैन सर, यहाँ सबै इमान्दारी छैन।
सत्य होला।
यता सुन्नु, अनि यता सुन्नु, अब एकै चोर छ भने जनता हुँदैन। अनि तपाईँ त्यसो बोल्न पाउनुहुन्न, तपाईँ कर्मचारी भयो भने त्यसरी तपाईँ बोल्न पाउनुहुन्न के? सुन्नुभयो? तपाईँहरू यता सुन्नु,
तपाईँहरूलाई भेट्न जाँदा अफिसमा हुनुहुन्न, तपाईँहरू कहाँ निस्किनुहुन्छ तपाईँ अफिसको टाइममा?
कता जानुभएको थियो त?
अहिले 9 नम्बरमा को छ अहिले?
अफिस किन चुक्क लाएर हिँड्नुभएको? किन चुक्क लाएर हिँड्नुभएको?
9 नम्बरमा को छ अहिले?
एक नम्बरमा छैन, यहाँ 9 नम्बरमा किन नभएको फेरि?
9 नम्बरमा भर्खरै गएर आयौँ हामी।
किन नभएको एक नम्बर र 9 नम्बरमा?
कोही पनि छैन।
हामी एक नम्बरमा नि पुग्यो, 9 नम्बरमा किन भेटेन हामीले?
हिजो एउटा प्रचण्डले एउटा ज्यानमा र प्रचण्डले यो देशमा बिजुली चाहिन्छ भन्दा यथावतै रह्यो।
त्यो अरूको कुरा सुन्नुहोस् जस्तो सुन्नु होइन, त्यो होइन, जस्तो उहाँ
ऊ भित्र पसेपछि फेरि तपाईँ फेरि बेच्न लाग्नु भयो।
यता सुन्नु,
जानुभएको थियो, भन्नु न, उहाँ जानुभएको थियो त्यहाँ होइन,
होइन हामी पनि गयौँ, सबैजना गयौँ के।
हिजो प्रचण्डले नेपालमा बिजुली कति बेलै पनि खपत
उहाँ र मेरो भेट भएछ त्यहाँ।
अरे फेरि पछि गयो क्या हामी सबै, तपाईँले देख्नु भएन।
हुनुपर्छ भन्दा भयो।
उहाँको बहिनीले 1 नम्बर र 9 नम्बरमा जानु भनेर हामी सबै गएको।
1 बजीदेखि 2 बजी खाजा खाने समय हो।
2 बजेपछि होइन, हामी 3 यो
होइन, सुन्नु न,
हाम्रो खाजा खाने समय कतिखेर? हाम्रो चाहिँ खाजा खाने समय कतिखेर?
त्यो तपाईँले नेपाल सरकारलाई सोध्नुहोस्, हामीलाई सोध्ने होइन तपाईँहरूले, बुझ्नुभयो नि?
अफिस टाइममा त अफिसमा हुनु पऱ्यो नि त। अन्त तपाईँहरू लाइन गर्ने, लाइनको व्यवस्था हुनु पऱ्यो, तपाईँको जेनेरेटर हुनु पऱ्यो, कम्प्युटर चल्नु पऱ्यो।
अफिस टाइममा
हामीलाई त मार्ने तपाईँहरूले
अनि खाजा खाने पनि त सिस्टम हुन्छ नि त।
त्यो सिफ्ट गरेर जानु पऱ्यो नि, बन्द गरेर जाने हो र?
इन्भर्टरै छैन यहाँ, इन्भर्टर केही छैन।
पङ्खा हुनु पऱ्यो, इन्भर्टर हुनु पऱ्यो, कम्प्युटर चल्नु पऱ्यो। तपाईँहरूको के सिस्टम छ र?
अब
त्यो त
सिस्टम तपाईँहरूको छ?
यता खाली खाली कोही मान्छे ल्याउन
चलिरहेछ नि त।
कसरी चलाएर अहिले चलाएको छ? अहिले भर्खर चलाएर 3 घन्टा पछि चलाएर हुन्छ? आधी घन्टा 1 घन्टा पछि चलाएर हुन्छ? तपाईँहरू मेरो बाटो नहुनुहोस्, हेर्नु, तपाईँ बाटो नहुनु, तपाईँहरू कर्मचारीहरू मेरो बाटो नहुनु।
हामी त्यसै सरकारी त्यसै बाटो भयो
पब्लिकलाई किन दुःख दिनुहुन्छ तपाईँले? पब्लिकलाई दुःख नदिनुहोस्। तपाईँहरू हाम्रो करले तपाईँहरू खानुभएको,
यहाँ
यति गर्नुपर्छ।
हामीले दियो र तपाईँले नोकरी पाउनुभयो।
हाम्रै पैसा तिरेर तपाईँहरू बाँच्नु भएको, पब्लिकलाई यसरी दुःख नदिनुहोस्।
आउँछ भने खानेपानी चाहिने, बस्ने व्यवस्था चाहिन्छ,
6 बजे हो सोध्ने, अहिले होइन जनता आसी सोध्ने।
होइन, उहाँलाई त सोध्न पाउँछ नि, मैले आफ्नो कर्मचारीले सोध्नु पर्ने मैले
छ केही व्यवस्था?
रेडी भएर बस्नुपर्छ इन्भर्टर चलाउनलाई, तपाईँको कम्प्युटर चलाउनलाई।
होइन। यस्तो कहिलेकाहीँ कहिलेकाहीँ
यसरी दुःख नदिनुहोस्। कहिलेकाहीँ होइन, सधैँ तपाईँहरूको यहाँ कहिले आएन हामी, महिनाको एकचोटि सधैँ आयौँ हामी, जतिखेर आउँदा यही समस्या हो।
नास्ता खान बस्यो, यिनीहरू यी जनताले पानी पनि खान पाउँदैन, कसले दिने त?
सुन्नुहोस्, एउटा छातीमा हात राखेर भन्नुपर्छ मान्छेले, सधैँ त्यस्तो भएछ भने कसरी भएछ?
किन भएको छैन? कस्तो भएको छैन?
सधैँ भएछ,
मान्छे ढलिरहेछन् त्यहाँ पङ्खा नभएर।
कहिलेकाहीँ भएको।
कहिलेकाहीँको कुरा होइन, तपाईँहरूलाई कहिलेकाहीँ हो, हामीहरूलाई सधैँ भएको छ।
जाम घुम्न आयो टाइम 200।
यहाँ एकचोटि भएको छ।
के भएको? उता हुने हो, उता हुने। के भएको खास भएको के हो?
खास के हुनु सर, अब त्यहाँ बिजुलीको लाइन दिन आएको, पङ्खा छैन, सिस्टम के सिस्टम छ, सिस्टम छ, हाम्रो सिस्टम चलिरहेको छैन भन्नुहुन्छ। अब हामी यति जनता लाइनमा बसिरहेछौँ, अब लाइनमा बस्दा पनि पालो आउँदा पालो कुरेर बस्दा पनि ल सिस्टम छैन, लाइन बन्द भयो छैन। अब फेरि त्यो एक दिन ढिला भयो भने फेरि उहाँहरूले नै के अरे के भन्छ त्यसलाई, जरिमाना ठोकिदिनुहुन्छ होइन।
जरिवाना।
अनि यति दुःख दिनुहुन्छ फेरि, अनि फेरि उहाँहरूसँग भन्न जाँदाखेरि फेरि के भन्नुहुन्छ, हाम्रो सिस्टम एकदम राम्रो छ, सिस्टम हामीले जे दिन पनि दिइराखेका छौँ। अब यति ठुलो अफिस छ, एउटा कुरा मानौँ होइन, यति जनताहरू बाहिर बसिराख्नु भएको छ, अनि फेरि यहाँ यतिजना बसिरहेको छ त एउटा सिस्टम कमसेकम एउटा जेनेरेटर त हुन्छ नि त, हरेक घरमा जेनेरेटर छ, सोलरहरू छ। अब यत्रो कार्यालयमा यत्रो अफिसमा एउटा जेनेरेटर छैन, एउटा ऊ छैन। हामीले चाहिँ लाइन जाँदाखेरि चाहिँ हामी चाहिँ एकदम कुरेर बस्नुपर्ने भयो क्या। अब 1 घन्टै जाओस् 2 घन्टै जाओस्, छैन यहाँनिर सिस्टम छैन, चलिरहेको छैन, अब यहाँ लाइन आएपछि मात्रै हुन्छ भने अब हामी कति बेर कुरेर बस्ने। लाइन त्यो पनि ल हेर्नु त, यहाँ हातमा छ 408, 400 कति छ कि मेरो नम्बर 400, यो त अगाडि अगाडि गर, 400 नम्बरमा छौँ। 400 नम्बरमा भएको मान्छेहरू अब कतिन्जेल कुर्ने, घरि लाइन छैन, घरि सिस्टम छैन, घरि नेट चल्दैन, खाजा खाने सिस्टम 1 घन्टा छ। अब यत्रो कार्यालयमा कर्मचारीको लागि खाजा खाने सिस्टम
अहिले चाहिँ बल्ल चलाखा के, अहिले बल्ल चलाखा।
1 घन्टा खाजा खाने सिस्टम छ कि ल हेर्नु, 1 घन्टा खाजा खाने सिस्टम
अनि त्यही त नि, भर्खरै भर्खरै चलाए क्या अहिले, अहिले चाहिँ चलाखा
कुनै पनि ठाउँमा छैन होला 1 घन्टा खाजा खाने। अब यहाँ चाहिँ यत्रो जनता कुरेर बस्छ, 1 घन्टा खाजा खान सक्दो कुरा होला त?
होइन, बल्ल त्यहाँ चलेको नि टोकन।
त्यो कतिको सुहाउँदो कुरा हो होइन?
त्यही त नि,
यो सबै जनताहरू एकचोटि अगाडि, जनताहरूको अगाडि होइन।
यत्रो नगराएको भए अहिले त्यो चलाउँथेन के।
त्यही त, अब एउटा
हामी 1 नम्बरमा गए,
कहाँदेखि आउनुभएको?
हामी त उता बेचुलीदेखि आएको हो।
9 नम्बरमा गए है।
अब कहाँ कहाँ टाढादेखि यहाँ बिहानदेखि भात नखाएर आउने मान्छेहरू नि हुनुहुन्छ क्या बिचरा। अब उहाँहरू यति बेलासम्म कुरेर बस्नुभयो, उहाँहरूको लागि चाहिँ 1 घन्टा खाजा खाने सिस्टम।
मिटर बक्सको लागि सबैले दुःख पाएको।
कसले दुःख पाएन तपाईँले भन्नुहुन्छ?
त्यही त नि, तपाईँको त्यसै माथि माथि मात्र बोल्नु भएको
पहिले प्राविधिक कारण मात्रै प्राविधिक कारण हुन्छ।
लाइनमा बस्दा धम्की दिन्छन्, जाऊ तिम्रो हाकिमलाई बोलाऊ, जानुस् काउन्टरमा गएर सम्झाउनु।
अनि
हजुर, बोलाइदिनु।
तपाईँहरू बाहिर बसेर बिल तिर्नु त बल्ल थाहा पाउनुहुन्छ।
त्यही त नि।
हामीलाई यहाँ हामीसँग कुरा गर्न चाहन्न।
के भएको खास? कहाँबाट आउनुभएको तपाईँ?
म यहीँ फिल्म हल चोक परिवर्तन
तिर्नु भयो तपाईँलाई त्यतिखेर थाहा थियो होला, अहिले यहाँ
नाम के हो?
दिलमाया थापा।
कोठामा के थाहा हुन्छ र?
भएको के हो खास?
खास होइन सर, हामी चाहिँ उहाँ नै हुनुहुन्छ, म उहाँ सरलाई बोलाउँछु है त एकचोटि।
छैन भने कहाँ कसरी बिल चलाउनु त?
होइन भएन, यति हो।
अहिले बल्ल भन्नुभयो हामीले।
अब यहाँ हामी पसिना पसिना भएर तपाईँले देख्नुभयो नि, पसिना भएर हामी बसिराखेको छ के। अनि हामीले भन्यो बहिनी किन नचलाएको, लाइनमा तिर्नुहोस् भन्यो। दिदी पङ्खा छैन कसरी तिर्ने हामीले? अनि त्यो कम्प्युटर देखाउनु भन्दा बिजुली छैन, त बिजुली छैन त इन्भर्टरको व्यवस्था गर्नु पर्दैन हो कि होइन? अनि फेरि के गर्ने हामीले भन्दा 1 नम्बरमा जाऊ, 9 नम्बरमा जाऊ, सिधै 1 नम्बरमा गयो छैन, चुकुल लाएर राखेको छ।
फेरि मान्छेहरू टाइममा भेटिने होइन क्या, खोजिराख्नु भएको मान्छेहरू एकदम खोज्दै घरि यता घरि उता।
9 नम्बरमा गयो, 9 नम्बरमा नि फेरि चुकुल लाएर छैन। अनि उहाँहरूलाई मैले 10 नम्बरको इला म्याडमलाई भेटेँ। इला म्याडम चाहिँ अब हाम्रो सिद्धार्थ बोर्डिङमा पहिला पढाउनुहुन्थ्यो है। उहाँलाई भेटेपछि म्याडम एकचोटि चिनाइदिनु नि त हाकिम को हो भनेर भनेपछि उहाँ तल झर्नु भएर उहाँ ऊ निलो निलो कलरको टोपी उहाँ उतापट्टि नि देखाउनुहोस्, उतापट्टि घुमाउनुहोस्, त्यो ढाका टोपी लाउने उहाँ चाहिँ हाकिम रहेछ। खै छोड्नुहोस् एकचोटि,
अब हाकिमै डराउनुहुन्छ अरे कर्मचारीसितलाई हेर्नुहोस्
उहाँ चाहिँ हाकिम रहेछ, हेर्नु बल्ल चिनाउनु भयो मलाई। त्यसपछि बल्ल हामी कुराकानी भएको, कुराकानी गर्दा यहाँ दाइले बोल्दा बोल्दै केही कुरामा ऊ गडबड भएपछि उहाँ फेरि के के बोल्नुभयो।
है। अब त्यो लिएर आइयो, लिएर यहाँ चाहिँ आउने बित्तिकै जडान गरिरहेछ।
अब तपाईँहरू उहाँतिर उ गर्नुहोस्।
समस्या चाहिँ के भइरहेको हो?
समस्या चाहिँ टोकन, अब हामी बिजुली तिर्न आहा, बिल यसरी लिएर आहा हामीले तिर्नको लागि।
उहाँहरूका आफन्तहरू चाहिँ उ गर्नुहुन्छ क्या, टोकनै नकाटिकन
अब टोकन यसरी बिल लेखा हामीले टोकन उ गरेर तिर्नलाई आहा, तिर्न आउँदा पनि 10 बजेदेखि 2 बजिसक्यो, हाराहारी आहा त्यसरी सर्भिस।
बिहान 10 बजीदेखि चाहिँ 9:30 बजे खुलेको, अहिलेसम्म 2 बजिसक्यो, जम्मा 200 जनाको यहाँ।
अब तपाईँहरूले राम्रोसँग गर्नुहोस्। यत्रो यत्रो बिजुलीको विद्युत ऊ छ, इन्भर्टरको व्यवस्थित गर्नुहोस्। इन्भर्टर नभए पङ्खा, अनि
लाइटको कुरा भन्नु न, त्यो पङ्खा दुईटा पङ्खा
त्यो पङ्खाहरू चलेकै
पङ्खा चलेको छैन,
500 मान्छे छ, पङ्खा दुई एउटा चलेको छ।
छैन। फेरि मान्छे
एउटा चल्यो तपाईँले। त्यसपछि हेर्नु अब बिल तिर्न आउँदा हामी लाइनमा अब ठिक छ ल, पहिला त लाइनमा पनि चलेको थियो नि, लाइनमा तिराउनुहोस् भन्दाखेरि म्याडम त्यहाँको बहिनीले भन्यो कसरी तिर्ने हामीले भन्नुहुन्छ। फेरि तपाईँ जानुहोस् 1 नम्बर 9 नम्बर धायो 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 गर्दा अहिले हाकिम सरलाई उ गरे, हाकिम सर उहाँहरू फेरि झगडा गर्न निस्किनुहुन्छ, उता झगडातिर नि घुमाउनुहोस् क्यामेरा,
अब उहाँहरूले भन्नुभयो
हामीले त आफ्नो हक मागेको हो नि।
मिडिया बोलाउनुहोस् भन्छ सिधै। के भन्छ, मिडिया बोलाउनुहोस्, कोही डराउँदैन हामी भन्छ।
नभएको भए त
कसलाई बोलाउने हामीले? हामी आम जनता पाउनु पर्दैन।
तपाईँले तिरेको भए
ऊ उहाँ हेर्नु
यति दुःख दिनुहुन्छ तपाईँले, दुःख छैन तपाईँलाई धेरै दुःख
यति यति ऊ के राम्रो कुरा बोल्दाखेरि नि नराम्रो बनाउने।
आउँदा पनि मेरो पालो आएन।
तपाईँलाई
सबभन्दा लाइट गयो, अब बिजुली अब चाहिँ
अब त्यो दुःख नदिनु।
यो दाइलाई बोलाउनु न, दाइलाई बोलाउनु,
हजुर
अब यहाँ आउँदा हामीलाई धम्काउनु जानुहोस्, माथि गएर भन्नुहोस्,
प्राधिकरण गर्ने ठाउँ
बन्द गरेर खाना खान जाने, धान कुट्न गएछ भित्र भित्र
हेर्नुहोस्, कस्तो विडम्बना त्यस्तै।
खास के हो भएको, के हो र के हो समस्या? तपाईँको नामसहित भन्नु न।
यहाँ त यस्तो भएछ कि मेरो रमेश लम्साल है, म पनि अब यहाँ विद्युत तिरौँ भनेर आएको। यहाँ काउन्टरमा तपाईँको लाइन गयो भनेको छ, मान्छे अब कर्मचारीहरू कोही हुनुहुन्न त्यहाँभित्र, काट्ने कर्मचारी हुनुहुन्न। यहाँ अब टोकन भित्रबाट तपाईँको चाहिँ कर्मचारीहरूले 5-10 वटा तपाईँको भित्रबाट आफ्नो टोकन तानेर आउने मान्छेहरूलाई दिइरहनु भएको देखियो हामीले यहाँ होइन।
एउटाले तिन चारवटा तान्न पाउनु
आमाहरू यस्तो बुढा आमाहरू बस्नु भएको छ, पङ्खा एउटा पङ्खा चलेको छ, त्यहाँ 500 400 500 जना कतिजना हुनुहुन्छ, त्यसको लागि एउटा पङ्खा मात्रै छ। कोही बेला बेलामा ढल्नु भएको छ, गर्मी छ, यस्तो बिल काटेको छैन। हामी बिहानदेखि आयो भने बेलुकासम्म लाग्छ बिल तिर्नलाई। यो समस्या सधैँ तपाईँको
कुट्न जाने भनेको छ, पैसा गएर आए जस्तै।
त्यही त साह्रै गाह्रो भयो। यतातिर आउँदाखेरि जेन्टर रहन्छ, ल हेर्नु यहाँ लाइन छ, अब जेन्टर चाहिँ बल्ल तपाईँको लाइन गएको चाहिँ यो ट्रान्समिटर बिग्रेको चाहिँ तपाईँको भइसक्यो होला, कति एक महिना जति हुन लाग्यो होला, जेन्टर 3 महिना हुन लाग्यो होला, जेन्टर बल्ल आधा चाहिँ भरेबाट आएको भनेर भन्दै हुनुहुन्छ।
त्यही त नि,
यस्तो सिस्टमले पनि चल्छ। सिस्टम भनेको त सिस्टम हुनु पऱ्यो नि।
बुढी आमाहरू
उहाँहरूलाई करायो जर्किनुहुन्छ, एकदमै एकदमै के हो कसो भनेर जर्किनुहुन्छ उहाँहरू, त्यस्तो त होइन नि त।
त्यही त नि, राम्रोसँग जर्किनु पर्छ नि।
राम्रो हुनु पऱ्यो, सिस्टममा चल्नु पऱ्यो, सबै कुरा सिस्टममा हुनु पऱ्यो।
हो नि,
अराउनेले पनि तपाईँको हाकिमले चाहिँ आफ्नो उहरूलाई चाहिँ राम्रोसँग अराउनु पऱ्यो, यस्तो यस्तो भनेर गर्नु पऱ्यो, के छ पब्लिकलाई हेर्नु पऱ्यो। पब्लिकले कर तिरे त बल्ल उहाँहरूले तलब पाउनुहुन्छ होइन।
त्यही त,
हामी एक दिन आएनौँ भने तपाईँको कर्मचारी उसले लगाइहाल्छ, हर्जना ठोकिहाल्छ।
हर्जना ठोक्ने। अनि
हामीलाई चाहिँ उहाँहरू उ गर्न पनि फिल्डमा जानुहुन्न, फेरि तपाईँको त्यो तिर्नलाई फिल्डमा पनि जानुहुन्न, रिडिङ गर्न जानुहुन्न।
होइन, हामी एकजनाको सबभन्दा छिटो कसैले त्यो तिर्नु लगाउनु
साह्रै सबैभन्दा दुःख हामीले यहाँबाट पाइयो कि।
उहाँले हो क्या अझै कुर्सी
एउटा फाइल लिएर आएको हेर्नु, यो फाइल तपाईँको 3 महिना थन्क्यो होला मेरो, बल्ल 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 पाएँ।
3 महिना नपाएर अहिले भर्खर अहिले मलाई गुनासो गर्दथे।
अनि 3 महिना पनि पाइएन भनेपछि यस्तो सबै प्रक्रिया मिलेको केही छैन।
3 महिना पैसा गुजार भयो, फाइल छैन, मिटर ठोक्दैन,
फेरि त्यहाँ प्रक्रिया पुगेर पनि यहाँ आएर काम हुँदैन।
ट्रान्समिटर बिग्रेर लाइन एसी पनि बिग्रिरहेको छ, त्यसमाथि लाइन
सबभन्दा बिग्रिएको बिचमा
हेर्नु त, मान्छे ढले,
गए पनि कम्प्युटरै खुल्दैन। 10
होइन,
अलि अस्ति नै ढले,
मिनटपछि लाइन आयो
एउटा व्यक्तिले मेडिकल खोल्यो भने बोतलको पानी भरेर राखिदिन्छ कि कोठा कोठामा।
यहीँ ढल्यो डन्डाको मान्छे।
यहाँ छ केही सिस्टम? न बस्ने छ न पानी खानु छ। त्यो बुढाहरू फुक्लुक फुक्लुक ढल्न लाग्छ। पानी किन्ने ठाउँ उनीहरूलाई जानेको छैन, उनीहरूसँग पैसा छैन होला। खै सिस्टम? सरकारले यत्रो राजस्व उठ्ने ठाउँमा एउटा खानेपानीको व्यवस्था छैन, बस्नको व्यवस्था छैन, काम गर्नको व्यवस्था छैन।
केही छैन।
तपाईँ एउटा यो पनि भइदिएन।
भनिदिएर धम्काइदिए भयो, कर्मचारी जति बाहिर निस्किए भयो, लाइन गएपछि 3 घन्टासम्म बाहिर बसिदिए भयो, आएको छैन कि लाइन भनिदिए सिद्धि।
सुविधा तपाईँहरूले रिडिङ लिनु पठाउनुहुन्छ नि, जाँदाखेरिको सुविधा शुल्क सेवा शुल्क यति भनेर रसिद काटेर
जनतालाई गाह्रो भयो।
जनतालाई गाह्रो भयो नि त। एउटा प्रचण्डले नेपाल।